केटीको कपाल चाहिँ नभनिदिनु है त, फेरि आजभरिको स्टाइल हो क्या। बेरोजगारी भएपछि के नै काम लागेर हो, दिनभरि सुत्ने खाने त्यही काम छ हाम्रो त। आजभोलि त घाम पनि कस्तो ओभरै हुन्छ भने साइकल बनाउनलाई साइकल पसलमा गयो, यता फेरि BMX cycle देखेर हैरानै भएको क्या म त, कति ठुलो BMX cycle थियो भनेर। आउँदाखेरि चाहिँ साइकल पसलमा हिँड्दै आएको, अब यतिको चलाएर त जानु पऱ्यो बनाइसकेपछि। अरूभन्दा पनि यतिको सनसेट हेर्नु चाहिँ क्या रमाइलो हुन्छ भने। हजुरहरू हेरिराख्नु भएको यति ठुलो ठुलो कपाल केटीको भनेर सोचिराख्नु भयो, तर केटीको नभएर मेरो साथी केटाको हो नि फेरि। जे होस् आजभोलिको न्यू स्टाइल हो नि फेरि। अब त हेर्दा हेर्दै आँप पनि फुलेर फलिहाल्छ भने। हजुरहरूको भ्लगर भाइ बेरोजगार छ भनेर हजुरहरू सोचिराख्नुहुन्छ होला, तर त्यस्तो केही पनि होइन है त। फेरि म त फेरि एकदम बाख्रा गोठाले हो नि त, फेरि एकदम रोजगार गर्ने मान्छे पऱ्यो म। फेरि ठुलो भएर केही गरी खान सकेन भने पनि यतिको बाख्रा पारेर चाहिँ म गरिहाल्छु है त, फेरि एक्सपिरियन्स वाला भइसक्यो नि म त। इफ हजुरहरूको पनि बारीहरूलाई जोताउनु छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म मेरो यी दुईटा कुकुर र हजुरहरूको त्यो बारी खन्नलाई पठाइदिइहाल्छु। हजुरहरूको भ्लगर भएको कुकुर पनि एकदम बेरोजगार त छैन, फेरि एकदम रोजगारी गर्ने मान्छे हेर्नु नि, यस्तो बारीमा गएर यसरी खनिहाल्छ त्यो खन्न। म यो भाइलाई यसरी किन समातेको छु भनेर सोच्नु भयो र यसले चाहिँ अर्को भाइलाई चाहिँ यसो कुरेर हानिदिएको थियो, अनि फेरि त्यसको बदला लाग्नु त पऱ्यो होइन। अरे उता सुन्नुभयो होला नि, हिसाब बराबर हुनुपर्छ कि ऊ साइडमा लागेर कसरी हाँसिरहेको थियो। आजभोलि त जिन्दगी पनि खाना पकाऊ, सुत, उठ, गोठा लाऊ, जाऊ, त्यही जिन्दगी भइरहेछ। के गर्नु गाइज, गाह्रो छ। आजभोलि हावा फेरि एकदमै ओभर लागिरहेको थियो नि, घर आएर हेरेको त यता फेरि हाम्रो बाख्रा खोरको चाहिँ टिनै उडाइदिएको रहेछ क्या, त्यो टिनलाई फेरि यसो बनानतिर राखेँ मैले। हस् त मेरो युट्युब फ्यामिलीहरू आज यति नै भयो।